प्रभु येशूलाई तपाईँ र मैले विश्वास गर्दै गर्दा हामीले प्रभु येशूको भित्र पिताको हृदयलाई देख्छौँ, पितालाई देख्छौँ, परमेश्वरलाई देख्छौँ। तपाईँले बनाएको, हातले बनाएको आकृति, तपाईँमा भएको बहुमूल्य कुरो, राम्रो कुरो, देखिने कुरो, हृदयमा सजाएको कुरोले तपाईँले परमेश्वरलाई देख्न सक्नुहुन्न मित्रहरू। तर येशू प्रभुले के भन्दै हुनुहुन्छ, कामहरू जस्तो उहाँले कार्य गर्नुभयो, येशू प्रभुले छल्नु भएन, ढाँट्नु भएन, कुनै कुरो पनि उहाँले अधर्म गर्नु भएन। Jesus revealed the Father's nature. येशू प्रभुले के गर्नुभयो? परमेश्वरको क्यारेक्टर, परमेश्वरको स्वभावलाई येशू प्रभुले के गर्नु, प्रकट गर्नुभयो। प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह। यहाँहरूलाई म प्रभुको वचनमा स्वागत गर्न चाहँदछु। आज हामी प्रभुको वचन हेर्नेछौँ, the nature of God, परमेश्वरको स्वभाव। धेरै मान्छेले के भन्ने गर्दछ, I hate Christian but I love God. भन्नु खोजेको चाहिँ म क्रिस्चियन चाहिँ मलाई मनै पर्दैन, तर परमेश्वर मलाई मनपर्छ, जिजस मलाई मनपर्छ, येशू मनपर्छ भनेर धेरैजना मैले मान्छेले भनेको सुनेको छु। तपाईँले पनि सुन्नुभएको होला। हेर्नुहोस्, मान्छे no one is perfect like God, परमेश्वर जस्तो सिद्ध संसारमा कोही पनि छैन। एकैजना मात्रै परमेश्वर जस्तो सिद्ध हुनुहुन्थ्यो, उहाँ येशू प्रभु। आमेन। अरू कोही पनि मान्छे परमेश्वर जस्तो सिद्ध छैन। अनि तपाईँ र मैले परमेश्वरलाई खोज्ने हो भने चाहिँ मान्छेलाई हेरेर हामी भेटाउँदैनौँ। परमेश्वरलाई आराधना गर्ने हो भने चाहिँ हामी मान्छेलाई हेरेर भेटाउँदैनौँ। यदि तपाईँ परमेश्वरलाई, जिउँदो परमेश्वरलाई खोज्ने हो भने चाहिँ परमेश्वरलाई कुनै आकृति मूर्तिमा भेट्न सकिँदैन। उहाँलाई उहाँको स्वभाव, वचन र कार्यहरूद्वारा चिन्न, देख्न, चाख्न, भेट्न सकिन्छ। It's very clear, यो एकदम प्रष्ट छ। हेर्नुहोस्, फिलिपले के भन्दछ, हामीलाई अर्थात् मलाई परमेश्वर देखाइदिनु भन्छ। फिलिपले के भन्छ? फिलिपले येशू प्रभुलाई के भन्नुहुन्छ? हामीलाई पिता देखाइदिनुहोस्। तपाईँले जोन 14 भर्स 8-9 मा तपाईँले पाउनुहुन्छ। त्यहाँ के भन्दछ? हामीलाई प्रभु देखाइदिनुहोस् भनेर येशू प्रभुलाई प्रश्न सोद्धछ। त्यतिखेर येशू प्रभुले के भन्नुहुन्छ भने जोन च्याप्टर 14 भर्स 8 मा, यूहन्ना 14:8 येशू प्रभुले के भन्नुहुन्छ भने फिलिपले उहाँलाई भने, हे प्रभु हामीलाई पिता देखाइदिनुहोस्, त्यति भए हामीलाई पुग्छ, हामीलाई देखाइदिनुहोस्। आज पनि मान्छे कस्तो छ? सेम त्यस्तै छ। मान्छेले के भन्छ? हामीलाई पिता देखाइदिनुहोस्। आज पनि धेरै मान्छे चाहिँ फिलिप जस्तै छ, सेम सेम प्रब्लम, त्यस्तै समस्या छ। हेर्नुहोस् है, हामीलाई देखाइदिनुहोस् भनेर मान्छेले भन्ने गर्दछ। अनि 9ले भन्दछ, यीशुले तिनलाई भन्नुभयो, फिलिप यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमीले कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? म पिताबाट छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बाणी म तिमीहरूलाई भन्दछु त्यो मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन। हेर्नुहोस्, तर ममा बास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। 10 मैले पढेँ, 11 हेर्नुहोस्, मलाई विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर। प्रभु येशूलाई तपाईँ र मैले विश्वास गर्दै गर्दा हामीले प्रभु येशूको भित्र पिताको हृदयलाई देख्छौँ। आमेन। पितालाई देख्छौँ, परमेश्वरलाई देख्छौँ। तपाईँले बनाएको, हातले बनाएको आकृति, तपाईँमा भएको बहुमूल्य कुरो, राम्रो कुरो, देखिने कुरो, हृदयमा सजाएको कुरोले तपाईँले परमेश्वरलाई देख्न सक्नुहुन्न मित्रहरू। तर येशू प्रभुले के भन्दै हुनुहुन्छ, कामहरू जस्तो उहाँले कार्य गर्नुभयो, येशू प्रभुले छल्नु भएन, ढाँट्नु भएन, कुनै कुरो पनि उहाँले अधर्म गर्नु भएन। Jesus revealed the Father's nature. उसो भए हेर्नुहोस्, येशू प्रभुले के गर्नुभयो? उहाँले परमेश्वरको क्यारेक्टर, परमेश्वरको स्वभावलाई येशू प्रभुले के गर्नु, प्रकट गर्नुभयो। यी हेर न, मलाई हेर त है, पिता ममा हुनुहुन्छ। हो, प्रष्टसँग हेर्नुहोस्। आज तपाईँ र मैले परमेश्वर कस्तो हुनुहुन्छ भनेर शङ्का गर्नु जरुरत छैन। हामीलाई परमेश्वरले शङ्का गर्ने ठाउँ बनाइदिनु भएको छैन। हामी भन्नुपर्छ, येशू धन्यवाद, मैले पुज्नु पर्दैन कुनै मान्छेले बनाएको आकृतिलाई, तपाईँले मलाई साँचो परमेश्वर चिनाइदिनु भयो। वाह, हेर्नुहोस्, whoever has seen me has seen the Father.
सिधै भन्नुभयो येशू प्रभुले, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ, देखिसकेको छ। हेर्नुहोस् परमेश्वरको स्वभाव हेर्नुहोस्। वाह, हाम्रो परमेश्वरको स्वभाव तपाईँले हेर्नुभयो भने परमेश्वरलाई आफ्नो उहाँको स्वभावबाट हामी चिन्न सक्छौँ। तपाईँले पुजेको परमेश्वर, तपाईँले आराधना गरेको परमेश्वर र मैले आराधना गरेको परमेश्वरलाई हामीले स्वभावबाट चिन्न सक्छौँ। God is love. बाइबलले के भन्दछ? परमेश्वर प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना 4:8 भन्दछ। हेर्नुहोस्, परमेश्वर प्रेम हुनुहुन्छ। उहाँको स्वभाव हेर्नुहोस् त, उहाँको स्वभाव कस्तो छ? प्रेमिलो, उहाँ प्रेम हुनुहुन्छ। God is holy. परमेश्वर कस्तो हुनुहुन्छ अरे? पवित्र हुनुहुन्छ। तपाईँले आइसाया 6:3 यशाया 6:3 तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। परमेश्वर कस्तो हुनुहुन्छ? पवित्र हुनुहुन्छ। God is righteous. हेर्नुहोस्, परमेश्वर धर्मी हुनुहुन्छ। उहाँको स्वभाव कस्तो छ? धर्मी। तपाईँले व्यवस्था ड्युटेरोनोमी 32:4 तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। परमेश्वर कस्तो हुन्छ? धर्मी हुनुहुन्छ। परमेश्वर सिद्ध हुनुहुन्छ। परमेश्वर धर्मी हुनुहुन्छ। हेर्नुहोस्, God is merciful. परमेश्वर दयालु र अनुग्रही हुनुहुन्छ। वाह, एक्सोडस 34:6 तपाईँले प्रस्थान 34:6 पढ्नुभयो भने परमेश्वर दयालु हुनुहुन्छ। उहाँको स्वभाव, हाम्रो परमेश्वरलाई तपाईँ र मैले उहाँको स्वभावबाट चिन्न सक्छौँ। तपाईँ आज अन्यलतामा नपर्नुहोस्। यदि तपाईँले आज आराधना गरेको परमेश्वर यस्तो छ भने यस उहाँ परमेश्वर हुनुहुन्छ। आमेन। तर यस्तो स्वभाव छैन भने तपाईँले शङ्का गर्नु स्वाभाविक हो। परमेश्वर कस्तो हुनुहुन्छ? God is merciful. God is patient. परमेश्वर धैर्यवान हुनुहुन्छ। धैर्य गर्ने शक्ति परमेश्वरमा छ। दोस्रो पत्रुस 3:9 भन्दछ परमेश्वर कस्तो हुन्छ? God is patient. Wow, हाम्रो परमेश्वर हामीलाई माया गर्नुहुन्छ। हाम्रो परमेश्वरले हामीलाई पर्खिरहेको छ। आज पनि तपाईँलाई परमेश्वरले पर्खिराख्नु भएको छ कि मेरो छोराछोरीले बनाएको कुरोलाई आराधना गर्दैछ, पुज्दैछ, सेवा गर्दैछ, एक दिन ममा फर्केर आउँछ रियल परमेश्वर भनेर। आज पनि परमेश्वर तपाईँलाई पर्खिरहनु भएको छ। God is truth. परमेश्वर कस्तो हुन्छ? सत्य हुनुहुन्छ। यूहन्ना 14:6, John 14:6, परमेश्वरको वचनले के भन्छ? परमेश्वर सत्य हुनुहुन्छ। परमेश्वर मात्रै सत्य परमेश्वर। तपाईँले पुजेको परमेश्वर सत्य भनेपछि बोल्दछ, सुन्नुहुन्छ, देख्नुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ। वाह, हेर्नुहोस्, God is faithful. परमेश्वर कस्तो हुन्छ? विश्वासयोग्य हुनुहुन्छ। लेवीको 3:22-23 तपाईँले पाउनुहुन्छ। परमेश्वर कस्तो हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ। हामी यस्तो छल्ने, हामी यस्तो ढाँट्ने परमेश्वर हुनुहुन्न। तपाईँ र मैले बनाएको, हामीले आराधना गरेको थपक्कै बसिराख्ने, दिएको कुरो पनि नपक्रिने, उत्तर पनि नदिने, तपाईँले भनेको कुरा पनि नसुनिदिने परमेश्वर होइन। हाम्रो परमेश्वर कस्तो हुन्छ? परमेश्वर फेथफुल हुनुहुन्छ। वाह, विश्वासयोग्य हुनुहुन्छ। हामीले भरोसा गर्ने योग्यको परमेश्वर हुनुहुन्छ। वाह, God is unchanging. परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ। परमेश्वर कस्तो हुनुहुन्छ? कहिले बदलिनुहुन्न। हेर्नुहोस्, मालाकी तपाईँले 3:6 पाउनुहुन्छ। परमेश्वर कस्तो हुनुहुन्छ? मालाकी 3:6 के भन्छ? परमेश्वर चाहिँ अनचेन्जिङ, परिवर्तन हुनु उहाँलाई खाँचो छैन। उहाँलाई बुढो हुनु खाँचो छैन, जवान हुनु खाँचो छैन, नानी हुनु उहाँलाई खाँचो छैन, उहाँलाई राम्रो हुनु खाँचो छैन, नराम्रो हुनु पनि खाँचो छैन, उहाँलाई बलियो हुनु खाँचो छैन, बल बिनाको हुनु पनि खाँचो छैन। उहाँ चाहिँ एक समान हुनुहुन्छ, एक समान, उहाँ बदलिनुहुन्न। किनभने बाइबलले के भन्दछ? God is almighty. अब उहाँको स्वभाव हेर्नुहोस् त, परमेश्वर कस्तो हुन्छ? सर्वशक्तिमान हुनुहुन्छ। जेनेसिस 17:1, उत्पत्ति 17:1 भन्दछ परमेश्वर कस्तो हुनुहुन्छ? God is almighty, सर्वै सर्व, उहाँकै मात्रै चल्छ सबै कुरो। तपाईँ र मेरो त घरमै त चल्दैन। तपाईँ र मेरो त दुईजना मात्रै श्रीमान र श्रीमती बसेको बेला अधिकार चल्दैन। चल्छ त? म अलमाइटी भन्न सक्छु? सक्दैनौँ। हामी काहीँ पनि गएर अधिकार चलाउन सक्दैनौँ। राष्ट्रपतिले, प्रधानमन्त्रीले पनि अधिकार चलाउन सक्दैन। देशको राजाले पनि आफूले भने जस्तो अधिकार चलाउन सक्दैन। तर परमेश्वरले के भन्दै हुनुहुन्छ? I am almighty God. परमेश्वरले के भन्नुहुन्छ? God is almighty. उसो भए परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। वाह, उहाँको स्वभाव हेर्नुहोस्। God is forgiving. परमेश्वर क्षमाशील हुनुहुन्छ, क्षमा दिनु सक्ने परमेश्वर।
तपाईँले साम 103 को 8 to 12 पाउनुहुन्छ। भजन सङ्ग्रह 103 को 8 देखि 12 सम्म तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। परमेश्वर कस्तो हुनुहुन्छ? क्षमा दिनु सक्ने परमेश्वर। तपाईँ र मलाई ऐ ऐ पर्छ, परमेश्वरले क्षमा दिनु सक्नुहुन्छ। आमेन। God wants us to know him by his character. परमेश्वरले अब के भन्दै हुनुहुन्छ? मेरो चरित्रबाट तिमीहरूले मलाई जान। His love, his holiness, truth, mercy, होइन, अनि जस्टिस एन्ड फेथफुलनेस। उहाँले के भन्नुहुन्छ? मेरो चरित्रबाट तिमीहरूले के गर, मलाई चिन। परमेश्वर चाहनुहुन्छ कि हामी उहाँलाई उहाँको स्वभावद्वारा, उहाँको प्रेम, पवित्रता, तपाईँले हेर्नुहोस्, अनि सत्य, धैर्य, न्याय र विश्वासयोग्यताद्वारा चिनौँ या चिनोस् भन्ने परमेश्वरको चाहना तपाईँ र मलाई कस्तो छ? मेरो छोराछोरीले मेरो क्यारेक्टरबाट, मेरो स्वभावबाट, मेरो चरित्रबाट, एटिट्युडबाट चिनोस् भन्ने। येशू परमेश्वर पिताको पूर्ण प्रकट हुनुहुन्छ। अब येशू प्रभुले फिलिपलाई के भने? फिलिपलाई उहाँले के भन्नुभयो? हेर, पिता ममा हुनुहुन्छ, म जे काम गरेको छु, येशू प्रभुको चरित्र, उहाँको चमत्कार, मिराकल, आश्चर्य कामलाई हेर्नुभयो भने हामीले पिता खोज्नु जरुरतै छैन। त्यहीँबाट हामी पिताको हृदयलाई, पिताको कामलाई देख्दछौँ। येशूले पिताको स्वभाव, प्रेम, दया, विश्वासता, हेर्नु, सबै कुरा आफ्नो जीवनमा कामद्वारा उहाँले देखाउनु भयो। यी सबै कुरा, सत्यता, सबै कुरा येशू प्रभुले के गर्नुभयो? आफ्नो कामद्वारा देखाउनु भयो। पितालाई जान्न येशूलाई जान्नुपर्छ। यदि तपाईँ परमेश्वर खोज्दै हुनुहुन्छ भने तपाईँले बनाएको कुरो केही पनि तपाईँले यो बन्नेको कुरोमा तपाईँले पाउनुहुन्न। यदि तपाईँले पितालाई खोज्दै हुनुहुन्छ भने Jesus is the good way. येशू प्रभु नै साँचो मार्ग र साँचो तपाईँलाई परमेश्वर पिता चिनाउनु हुने एक असल सिद्ध परमेश्वर हुनुहुन्छ। पितालाई जान्न येशूलाई जान्नै पर्छ हामीले। येशूका वचन, काम र जीवन हेर्दा हामी टक्कै परमेश्वर कस्तो हुनुहुन्छ भन्ने बुझ्न सक्छौँ। येशूको कामलाई तपाईँले आजसम्म पनि हेर्नुभयो भने संसारमा रहन्जेल उहाँले अधर्म गर्नु भएन, पाप गर्नु भएन, कुनै प्रकारको गल्ती गर्नु भएन। एउटा मान्छेले गल्ती गर्छ नि, तर पनि येशू प्रभुले गल्ती गर्छ, किनभने उहाँ सिद्ध परमेश्वर हुनुहुन्थ्यो। अनि येशू प्रभुको कामको विषयमा आज पनि मान्छेले येशूले कतै गल्ती गरे कि भनेर खोज्दैछ, तर पनि भेटाएको छैन। वाइ? किन भन्दाखेरि उहाँ परमेश्वर हुनुहुन्छ। येशू र पिता पूर्ण एकतामा हुनुहुन्छ, उहाँहरू एक हुनुहुन्छ। अनि तपाईँले येशूलाई विश्वास गर्दै गर्दाखेरि, प्रभु तपाईँ येशू हुनुहुन्छ भनेर विश्वास गर्दै गर्दाखेरि तपाईँले परमेश्वरलाई देख्न सक्नुहुन्छ। तपाईँले बनाएको कुरोमा होइन मित्रहरू, हेर्नुहोस्, उहाँले भन्नुभयो म पितामा छु र पिता ममा हुनुहुन्छ। येशू प्रभु आफैले भन्नुभयो पिता र म एक हौँ। तपाईँ र मैले पितालाई चिन्ने हो भने येशू प्रभुलाई चिन्नु खाँचो छ, जरुरत छ। यसले पिता र पुत्र बीचको पूर्ण एकतालाई, सम्बन्धलाई, रिलेसनसिपलाई देखाउँछ। येशू प्रभुले जस्तो संसारमा आएर काम गर्नुभयो, येशू प्रभुले जति आएर परमेश्वरको प्रशंसा गर्नुभयो पृथ्वीमा आएर, उहाँले पूर्णता, परमेश्वरको पूर्णतालाई देखाउनु भयो। आमेन। मेरो छोराले, म पहिला चुलबुले चुलबुले कुद्ने, धेरै बोल्ने थिएछु, मेरो नानी पनि त्यस्तै त्यस्तै गर्ने गर्दछ। जस्तो बाउ हुन्छ त्यस्तै त्यस्तै नानीले के गर्छ, कतिवटा कुरो हो, सबै होइन, कतिवटा कुरो चाहिँ नानीकोमा पनि त्यो देखा पर्छ। तर परमेश्वर कस्तो हुनुहुन्थ्यो भने येशू प्रभुमा 100%, 100% देखा परे। येशूका कामहरूले उहाँको परिचय दिँदछ, परमेश्वरको परिचय दिँदछ, येशू प्रभुको परिचय दिँदछ। यदि कसैले उहाँको वचनमा विश्वास गर्न गाह्रो मान्छ भने पनि उहाँले गरेका चमत्कार हेर्नुहोस्। यदि विश्वासमा गाह्रो, येशू प्रभुले गरेको कामहरूमा यदि गाह्रो मान्छ भने उहाँले गरेका चमत्कार कामहरूले उहाँ परमेश्वरबाट आउनुभएको प्रमाणित गर्दछ। परमेश्वरको वचनमा तपाईँलाई गाह्रो भइरहेछ विश्वास गर्नु भने येशू प्रभुले गर्नुभएको चमत्कार, उहाँले गर्नुभएको अचम्मको कामहरू अनि यो लेखिएको वचन तपाईँ पढ्दै गर्नुहुन्छ नि, तपाईँले परमेश्वरबाट आउनुभएको प्रमाण यहाँ भेटाउनुहुन्छ। हो रहेछ, येशू प्रभु नै प्रभु हुनुहुँदो रहेछ। फिलिपलाई के भन्दैछ? तिमी कस्तो खालको, मेरो काम हेर, कस्तो के गरिरहेको छु मैले, अधर्म गरेको छु र? प्रभु येशूको कामद्वारा हामी परमेश्वरलाई चिन्न सक्छौँ। हेर्नुहोस्, हाम्रो परमेश्वर यस्तो परमेश्वर, कामद्वारा हामी परमेश्वरलाई चिन्न सक्छौँ। उहाँको क्यारेक्टर, उहाँको चरित्रद्वारा हामी परमेश्वरलाई चिन्न सक्छौँ। जोसुकैलाई तपाईँ र मैले नि साथी बनाउँदैनौँ। हेर्नुहोस्, म चाहिँ जोसुकै मान्छेलाई साथी बनाउँदिनँ, राम्रो चिनेको मान्छेलाई मात्रै साथी बनाउने गर्छौँ। धेरै साथीहरू भेट्छ तपाईँले, गुड फ्रेन्डहरू, तर ट्रु फ्रेन्ड चाहिँ तपाईँले धेरै चिनेको नजिक भएपछि मात्रै बनाउनुहुन्छ। हेर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई साँचो सत्य कुरा येशूद्वारा देखाउनु भयो। येशू हाम्रो साँचो मित्र, साँचो गोठालो, साँचो परमेश्वर हुनुहुन्छ। येशूका कामहरूले आफ्नो परिचय दिइरहेको छ। परमेश्वरलाई चिन्न सबैभन्दा स्पष्ट मार्ग येशू ख्रिस्टलाई जान्नुपर्छ। सबैभन्दा प्रष्ट मार्ग अरू कुनै छैन। येशू प्रभुले केवल परमेश्वरको बारेमा मात्र सिकाउनु भएन, उहाँले परमेश्वरको स्वभाव पनि प्रकट गर्नुभयो, प्र्याक्टिकल गरेर देखाउनु भयो। उहाँले आफैले गरेर देखाउनु भयो। के के गर्नुभयो? चमत्कार काम गर्नुभयो, बोलेर, माया गरेर, सत्यता जीवन, धर्मी जीवन जिएर, क्षमा दिएर, अरूको वास्ता गरेर, अरूलाई आफूलाई जस्तै प्रेम गरेर उहाँले के गर्नुभयो? परमेश्वरको स्वभाव प्रकट गर्नुभयो। वाह, अब तपाईँ कस्तो परमेश्वर खोज्नुहुन्छ? येशूले केवल परमेश्वरको बारेमा सिकाउनु मात्रै भएन, उहाँले परमेश्वरको स्वभाव पनि प्रकट गर्नुभयो। यसैले येशूलाई विश्वास गर्ने र उहाँलाई पछ्याउनेले पितालाई पनि चिन्छ। अब मेरो पिता कस्तो छ भन्ने कुरो मेरो नानीले मजाले बुझ्दछ मलाई। म मेरो बाउ कस्तो हुनुहुन्थ्यो भन्ने म मजाले बुझ्दछु। तर पनि हामीलाई कतिवटा कुरो बाउ कस्तो छ भन्ने बुझ्न गाह्रो पर्छ। तर येशू र पिता एक भएको कारणले गर्दाखेरि, एकै भएको कारणले गर्दाखेरि जब हामी येशूलाई बुझ्छौँ, जब हामी परमेश्वरको वचनलाई बुझ्छौँ, येशूलाई बुझ्छौँ, येशूलाई बुझ्दै गर्दा परमेश्वरलाई बुझ्छौँ। मित्रहरू, तपाईँले बन्नेको कुरोमा परमेश्वर पाउनुहुन्न। तपाईँको हृदयमा तपाईँले बनाउनु भएको त्यो कठोर कुरोहरूमा तपाईँले परमेश्वर पाउनुहुन्न। सत्यतामा, नम्रतामा, क्षमा दिने कुरामा, विश्वस्ततामा, धर्मी अनि यी कुरोहरूमा तपाईँ जब जिउँदै गर्नुहुन्छ तपाईँले परमेश्वरलाई पाउनुहुन्छ। आमेन। किन परमेश्वर चाहिँ बन्नेको कुरामा तपाईँले पाउनुहुन्न। परमेश्वर चाहिँ बन्नेको उहाँको काममा हामी परमेश्वर कस्तो हुनुहुन्छ भने देख्न सक्छौँ। त्यसै कारण येशू प्रभुले के भन्नुभयो? पितालाई देख्नुको लागि चाहिँ तिमीहरूले अरू केही पनि गर्नु पर्दैन, होइन, विश्वास गरे पुग्छ। आमेन। प्रभुको वचन पढेर प्रभुलाई अझै महिमा दिनुहोस्। तपाईँले अझै धेरै परमेश्वरको वचन पढेर परमेश्वरसँग नजिक हुने सम्बन्ध राख्ने निर्णय गर्नुहोस् जीवनमा। त्यसैले तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुहुनेछ। प्रभुले यहाँ सबैलाई वचन पढाइ सुनाइमा प्रशस्त मात्रामा आशिष दिनु। सबैलाई जय मसीह।